नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। अर्को एउटा एपिसोडका साथमा उपस्थित हुने तयारीमा छौँ। केही बेरमा कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ आजको अर्को एपिसोड, जसमा धेरै विषयहरू छन्। सबभन्दा महत्त्वपूर्ण रिपोर्ट गत कार्यक्रममा live telephone call, live telephone Skype मार्फत एउटा विषय आएको थियो र हामीले त्यसमा आफ्नो कुनै धारणा बनाएका थिएनौँ र एउटा एकतर्फी रूपमा आएको आरोप थियो र आफूले लगाएको आरोपलाई प्रमाणित गर्न र आफूले लगाएको आरोपमा प्रमाणहरू पेश गर्नको निमित्त चुनौती र अवसर हामीले आज आरोप लगाउने व्यक्तिलाई दिने निर्णय गरेका छौँ। त्यो सँगसँगै केही तथ्यहरू आएका छन् जसलाई आजको कार्यक्रममा धारणा नबनाइकन राख्नेछौँ। महामहिम राजदूत लकी शेर्पालाई पैसा लिएर मानिसहरू ल्याउने अथवा आफूले पनि पैसा दिएको जुन एउटा जसलाई मानव तस्करी भनिन्छ त्यसको आरोप लगाएका थिए एकजना व्यक्तिले अस्ट्रेलियाबाट हामीलाई कल गरेर र त्यो सँगसँगै वाङ्छु शेर्पा, उहाँको नाम वाङ्छु शेर्पा, ओन्छु शेर्पाले लगाएको यो आरोपमा हामीले 2 दिनसम्म निरन्तर रूपमा यसबारेमा जान्ने कोसिस गरेका छौँ, केही तथ्यहरू फेला पार्ने कोसिस गरेका छौँ। आजको कार्यक्रममा त्यसबारे थप खुलासा हामी गर्नेछौँ, त्यसको लागि कार्यक्रम हेर्नु नै पर्ने हुनेछ। यद्यपि आजको कार्यक्रम पनि पर्याप्त छैन यस विषयको सम्पूर्ण रिपोर्ट प्रस्तुत गर्नको निमित्त। यसलाई निरन्तर फलोअपको विषय हामीले बनाएसँगै हामी आज केही तथ्यहरू सहितको रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। विशेष गरेर महामहिम राजदूत लकी शेर्पामाथि वाङ्छु शेर्पाले लगाएको आरोप, पैसा लिएको, आफूसँग पनि पैसा लिएको, अन्य व्यक्तिहरू जसले जोसँग पनि पैसा लिएर उहाँलाई दिने गरेको जस्ता आरोप र त्यो पैसा कहाँ प्रयोग हुन्छ भन्ने जस्ता आरोप लगाएसँगै आज हामी यसबारेमा कुराकानी गर्न गइरहेका छौँ। थप र विशेष गरेर आरोप लगाउने वाङ्छु शेर्पालाई चुनौती र अवसर दुइटै आजको कार्यक्रममा हामी दिन गइरहेका छौँ र त्यसपछि मात्रै हामी सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ, राजदूतावाससँग र महामहिम राजदूत लकी शेर्पासँग कुराकानी गर्नेछौँ आगामी फलोअपमा। र यो सँगै राजदूतावासले वाङ्छु शेर्पा सामानहरू चोरी गरेर भागेको, राजदूतावासबाट भागेको व्यक्ति रहेको र उनी विरुद्ध मुद्दा दायर भएको विषयहरू सहित यस्ता भ्रममा नपर्नको निमित्त एउटा विज्ञप्ति नै निस्किएको छ। त्यो विज्ञप्तिको बारेमा पनि कुराकानी गर्नेछौँ आजको कार्यक्रममा। एकदमै स्पेसल छ आजको कार्यक्रममा। अस्ट्रेलियामा बस्ने दर्शकहरूले धेरै चासो दिनुभएको छ र अन्य सामाजिक सञ्जाल र अन्य मिडियामा पनि यसबारे निकै चासो रहेको भएको हुनाले आज हामी यसबारेमा कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रम यो सँगसँगै अन्य विशेष विषयहरू पनि रहेका छन्। आजको कार्यक्रमको सुरुवात अलिकति बेग्लै तरिकाले गर्न गइरहेको छु। आजको कार्यक्रमको सुरुवातमा निर्मला पन्तका लागि न्यायको आवाज उठाउने क्रममा आजको कार्यक्रम त्यसैमा समर्पित छ। आजको कार्यक्रमको ओपनिङ, आजको कार्यक्रमको सुरुवाती प्रस्तुति निर्मला पन्तमा समर्पित छ, जुन अत्यन्त पृथक ढङ्गले प्रस्तुत गरिनेछ। त्यसलाई हेर्नु न म अहिले नै अनुरोध गर्न चाहन्छु र दर्शकहरूलाई यो पनि जानकारी गराउँ, आज हामी हेटौँडाको विद्युत कार्यालय, विद्युतका प्राधिकरणको कार्यालयको बारेमा कुराकानी गर्न गइरहेका छौँ आजको कार्यक्रममा, जहाँ सार्वजनिक बिदाको दिन कर्मचारीको सङ्गठनले विद्युत प्राधिकरणको क्षेत्रीय भेला र वनभोज कार्यक्रम को आयोजनामा पहेँलो नम्बर प्लेटका सवारी साधनको दुरुपयोग गरेको छ। कतै अनुमति नलिइकन सरकारी साधनको प्रयोग गर्नु भनेको दुरुपयोग हो। त्यसलाई रोक्नको निमित्त त्यसको लागि हामी आवाज उठाउनै पर्छ। आज हामी त्यसबारेमा पनि बोल्न गइरहेका छौँ। त्यो लगायत अन्य विविध विषयहरू छन् र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अस्ट्रेलियाका लागि नेपाली राजदूत महामहिम लकी शेर्पासँग सम्बन्धित विषयको फलोअप आजको कार्यक्रममा छ। हेर्ने र प्रतिक्रिया दिने कोसिस गर्नुहोला। केही बेरमा स्टुडियोतर्फ लाग्दैछु। दर्शकहरूको नाम नलिएको धेरै भयो, आजलाई पनि म थाती राख्नेछु। कार्यक्रमको अन्तिम तयारी बाँकी नै छ, तर देश विदेशमा बसेर हामीलाई कार्यक्रममा साथ दिनुहुने या अहिले फेसबुक लाइभमा जोडिनुहुने र कार्यक्रम हेरेर विभिन्न माध्यमबाट हामीलाई साथ सहयोग हौसला प्रदान गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु। आजको दिन अब सप्ताहान्त विकेन्ड भएको हुनाले देश विदेशमा बसेर you have a nice weekend भनिन्छ। तपाईँको सप्ताहान्त राम्रो होस्, have a great weekend भन्न चाहन्छु। अहिलेलाई म फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरमा 8:45 बजे न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ भेट्नेछु। नमस्ते।